सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, International Conference of Asian Political पार्टिजको आयोजना र एउटा विवादित धार्मिक आइएनजीओ युनिभर्सल पीस फेडरेसनको संरक्षकत्वमा काठमाडौँमा विवादित कार्यक्रम हुँदैछ शनिबार र आइतबार, जसका लागि विशिष्ट दाबी गरिएका पाहुना काठमाडौँमा जम्मा भएका छन्। तर आयोजक भनिएको आइक्याब मौन रहँदा युनिभर्सल पीस फेडरेसनको नेपाल च्याप्टर निकै सलबलाएको छ। एसिया प्यासिफिक भनिएको सम्मेलनलाई आवरणमा वर्तमान महत्त्वपूर्ण चुनौतीको सम्बोधन, परस्पर निर्भरता, पारस्परिक समृद्धि र सार्वभौमिक मूल्य नामाकरण गरिएको छ। आवरणमा नाम जे दिए पनि सम्मेलन इसाई धर्मकै प्रचारमा केन्द्रित हुने तथ्य र प्रमाणले पुष्टि गर्दै लगेको छ। क्रिस्चियन धर्म प्रचारको उद्देश्यमा केन्द्रित सम्मेलनलाई नेपाल सरकारले ज्यादा महत्त्व दिएका प्रति चौतर्फी आलोचना भइरहेको छ। विवादित संस्थाले आयोजना गरेको विवादित सम्मेलनमा नेपाल सरकार किन मुछियो र सम्मेलनको मूल उद्देश्य के हो भन्नेमा केन्द्रित छ आजको पावर न्यूज।
विवादित धार्मिक एनजीओ युनिभर्सल पीस फेडरेसनले काठमाडौँमा गर्न लागेको एसिया प्यासिफिक सम्मेलनलाई नेपाल सरकारले साथ, सहयोग र समर्थन गरेको छ, जसकारण सरकार पनि विवादित बनेको छ। सहभागिताका हिसाबमा सम्मेलन ठूलो र महत्त्वपूर्ण जस्तो देखिए पनि आयोजक संस्थाको इतिहास र नियतका कारण कार्यक्रम विवादित बनेको हो। काठमाडौँमा हुने सम्मेलनमा 45 देशका 1500 भन्दा बढी प्रतिनिधि सहभागी छन्। मूलत ख्रिष्टियन धर्म प्रचारको नियतबाट आयोजित कार्यक्रमलाई नेपाल सरकारले ज्यादा महत्त्व दिनु गलत भएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। आयोजकको इतिहास। सम्मेलनको आयोजक संस्था युनिभर्सल पीस फेडरेसनको स्थापना सन् 2005 मा भएको हो। संस्थाका संस्थापक म्युङ म्युन पटक पटक विवादमा परेका व्यक्ति हुन्। म्युनलाई कट्टर कम्युनिस्ट विरोधीका रूपमा चिनिन्छ। आफैले जोडी खोजेर सामूहिक विवाह गराइदिएर कोरियामा चर्चा बटुलेको संस्था हो युनिभर्सल पीस फेडरेसन। अरूको जोडी खोजेर सामूहिक विवाह गरिदिने संस्थाकै संस्थापक मुनको विवाह प्रक्रियालाई लिएर आलोचना हुने गरेको छ। सन् 1971मा आयकरमा गडबडी गरेपछि मुनलाई कोरिया सरकारले कारवाही स्वरूप 18 महिना जेल पठाएको थियो। आफूलाई जिसस क्राइस्टको उत्तराधिकारी दावी गर्ने म्युनको सन् 2012मा मृत्यु भयो। त्यसपछि हक जाहान संस्थाको प्रमुख धार्मिक गुरु भएकी छन्। उनले पनि आफूलाई क्राइस्टको अवतार घोषणा गरेकी छन्। उनी सामूहिक विवाह गराउने र बिहे गरिसकेको जोडीलाई आशीर्वाद दिएर पाप मुक्त गराउने भन्दै हिँड्ने गर्छिन्। उनी अहिले युनिफिकेसन चर्चकी प्रमुख हुन्। हान म्युनकी श्रीमती हुन्। निरन्तर ख्रिस्टियन धर्म प्रचारका लागि विभिन्न गतिविधि गर्दै आएको फेडरेसनले अहिले नेपालमा हुन लागेको सम्मेलन फिजीमा गर्ने तयारी गरेको थियो, तर फिजी सरकारले नदिएपछि नेपालमा आयोजना गरिएको हो। फेडरेसनको नेपाल च्याप्टरका अध्यक्ष एकनाथ ढकाल हुन्। को हुन् एकनाथ ढकाल? एकनाथ ढकाल तत्कालीन परिवार दलका प्रमुख हुन्। पछिल्लो समय उनले पार्टीलाई पूर्व एमालेमा विलय गराए। आर्थिक सहयोग गरेर मानिसलाई प्रलोभनमा पार्न खप्पिस मानिने ढकालले अहिले नेकपामा पनि आफ्नो प्रभाव दर्बिलो बनाएका छन् र नेकपाले नै सरकारको नेतृत्व गरेको मौका छोपेर काठमाडौँमा एसिया प्यासिफिक सम्मेलन हुँदैछ। उनले 2068 सालमा नै यो सम्मेलन नेपालमा गर्ने योजना बनाएका थिए। त्यतिबेला नमिलेको सम्मेलन आयोजना गर्न ढकाल सफल भएका छन्। किन मुछियो नेपाल सरकार? सुरुमा आयोजकले नेपाल सरकार र संघीय संसदलाई सह आयोजकको सूचीमा राखेको थियो। विवाद बढेपछि नेपाल सरकारलाई सह आयोजकको सूचीबाट त हटाइयो, तर बाँडिएको निम्तो पत्रबाट भने हटाइएन। फेडरेसनले धर्म प्रचार गरेको भन्दै अरू देशले रोकेको सम्मेलन नेपालमा गर्न दिनुले पनि सरकारप्रति शङ्का बढाएको छ। तर नेपाल सरकारले सम्मेलनलाई ज्यादा महत्त्व दिएको स्पष्ट हुन्छ। सम्मेलन सफल पार्न सरकारले आर्थिक सहयोग गरेको छ।
त्यस्तै सम्मेलनमा आउने पाहुनालाई ज्यादा सम्मान गरेको छ। यतिसम्म कि सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री केपी शर्मा ओलीको दम्पति, उच्च पदस्थ अधिकारीको दम्पतिसँगै 1500 जोडीले युनिफिकेसन चर्चकी प्रमुखबाट आशीर्वाद ग्रहण गर्ने कार्यक्रम छ। कम्युनिस्ट सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीसँगै मन्त्रीहरूले एउटा धर्म प्रचारकबाट आशीर्वाद ग्रहण गर्नुलाई स्वाभाविक मान्न कठिन छ। तर सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले भने सरकार आयोजक नभएको र सम्मेलनलाई सामान्य सहयोग मात्रै गरेको भनेर पन्छन खोजेका छन्। तर परराष्ट्र मन्त्रालयले भने यो नितान्त एनजीओको कार्यक्रम रहेको बताएको छ।
र खास गरी तपाईँलाई थाहा छ, यो समिट चाहिँ को आयोजक चाहिँ खास गरी अर्कै अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो, होइन भने अब निश्चय नै पनि कुनै पनि देशमा अब छिमेकी अथवा मित्र राष्ट्रका, अन्य मित्र राष्ट्रका अति विशिष्ट पाहुनाहरू, अति विशिष्ट उच्च पदाधिकारीहरू, होइन, सरकार प्रमुख, राष्ट्र प्रमुखहरू पाल्नु हुँदाखेरि निश्चय पनि हाम्रो एउटा चाहिँ के हुन्छ कर्टसी भने हामीले उहाँहरूलाई दिनुपर्ने सम्मान दिनुपर्छ, किनभने उहाँहरूको उपस्थितिले गर्दा दुई मुलुकको बिचको मैत्री सम्बन्ध, सहयोगलाई योगदान पुग्छ।
आइतबार आयोजक संस्थाले कार्यक्रमबारे जानकारी दिन आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सम्मेलन धार्मिक नभई सद्भावपूर्ण भएको र नेपालले सहयोग गरेको बताएका थिए।
धर्म प्रचारको विषय नै छैन यहाँ। यहाँ त विभिन्न धर्महरूको बीचमा सामञ्जस्यता, मानव धर्मको उत्थानको निम्ति सबैको साझा प्रयत्न, धार्मिक द्वन्द्वको अन्त्य गर्ने कुराहरू, सहिष्णुतालाई वृद्धि गर्ने कुरालाई प्रमोट गर्ने कुराहरू, त्यो कुरासँग नै जोडिएको छ यहाँ।
नेकपाका नेता नेपाल सम्मेलन आयोजक समितिका संयोजक हुन्। अहिले कार्यक्रमको आयोजना International Conference of Asian Political Parties आइक्यापले गरेको भनिएको छ। आइक्यापको स्थायी कमिटीमा नेकपा नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल र नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइराला सदस्य छन्। धर्म प्रचार गर्न एउटा संस्थाले आयोजना गरेको कार्यक्रमलाई सरकारले अनावश्यक सहयोग गरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, राप्रपा र विभिन्न हिन्दू धार्मिक संस्थाले आपत्ति जनाएका छन्। संविधानले धर्मनिरपेक्षतालाई अनुसरण गर्ने तर सरकार नै कुनै एक धर्मको प्रचारमा सहभागी हुनु गलत भएको भन्दै उनीहरूले विरोध गरेका हुन्। आयोजकको तर्क बेग्लै। आयोजकले भने सम्मेलन आत्मनिर्भरता, पारस्परिक समृद्धि र सर्वव्यापी मूल्य मान्यताका विषयमा केन्द्रित हुने बताएको छ। सम्मेलनको मूल एजेन्डा भने गरिबी, आतंकवाद, खाद्य सुरक्षा र जलवायु परिवर्तन रहने आयोजकले जनाएको छ।
र यसरी हाम्रा देशबाट हाम्रा महान धर्म संस्कृतिको प्रतिनिधित्व गर्दै योगी नरेन्द्रनाथले अमेरिकामा भएको एसेम्ब्ली अफ वर्ल्ड रिलिजनमा भाग लिनुभएको छ। भिक्षु अश्वघोष महाथेर उहाँले पनि भाग लिनुभएको छ र स्वर्गीय भिक्षु सुदर्शन जुन किर्तिपुर गुम्बामा उहाँ बस्नुहुन्थ्यो उहाँले पनि भाग लिनुभएको छ। त्यसले गर्दाखेरिमा यो कुनै पनि नयाँ कार्यक्रम होइन, यो 20औं वर्षदेखि निरन्तर रूपमा विश्वका अन्य मुलुकहरूमा भएको तर नेपालमा यो स्तरको कार्यक्रम अहिलेसम्म नभएको र यो चाहिँ पहिलो पटक हुन लागेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
सम्मेलनमा शान्ति प्रक्रिया, द्वन्द्व, जलवायु र विवाह एवं परिवार संरचनालाई सुदृढ बनाउन विस्तृत छलफल गरिने बताइएको छ। सम्मेलनमा म्यानमारकी नेत्री आङ सान सुकी, कम्बोडियाका प्रधानमन्त्री हुन सेन, फिलिपिन्सका उपराष्ट्रपति रोनी लोड्रेभो, पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राजा गिलानी, अफगानिस्तानका पूर्व उपराष्ट्रपति, कोलम्बियाका पूर्व राष्ट्रपति, इन्डोनेसियाका संसद प्रमुख, फिजीका सभा प्रमुख लगायत 45 देशमा करिब 1500 प्रतिनिधि सहभागी हुनेछन्। क्रिस्चियन धर्म प्रचारका लागि कार्यक्रम गरिएको भन्ने चर्चा हुन थालेपछि आयोजक संस्थाले अरू सबै धर्मका गुरुहरूलाई समेत निम्ता गरेको छ।
सन् 2005 मा स्थापना भएको युनिभर्सल पिस फेडरेसन क्रिस्चियन धर्म प्रचारक संस्था भएको स्पष्टै छ। आफूलाई जेसस क्राइस्टको उत्तराधिकारी बताउने विवादित छविका दक्षिण कोरियाली नागरिक म्युङ मुनको सन् 2012 मा मृत्यु भएपछि उनकी श्रीमती हक जा हानले संस्थाको नेतृत्व सम्हालिन् र उनी पनि आफूलाई प्रभु ख्रिस्टकै उत्तराधिकारी दावी गर्छिन्। अहिले युनिफिकेसन चर्चकी प्रमुख रहेकी हान विश्वभर आफ्नो प्रभाव जमाउन चाहन्छिन्। वैवाहिक जोडीलाई आशीर्वाद दिने भन्दै विश्व चहारिरहेकी उनी अहिले नेपालमा छिन् र एसिया पेसिफिक सम्मेलनमा उनले प्रधानमन्त्री केपी शर्मा ओली दम्पति सहित प्रभावशाली 1500 जोडीलाई आशीर्वाद दिने कार्यक्रम छ, जसको चौतर्फी आलोचना भइरहेको छ। थप प्रसङ्ग सहित आउनेछौँ, तर त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, एसिया पेसिफिक सम्मेलनको मूल आयोजक International Conference of Asian Political Parties ICAP हो र आइक्यापको स्थायी कमिटीमा नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल र नेपाली कंग्रेसका नेत्री सुजाता कोइराला सदस्य छन्। तर सम्मेलनको बारे आइक्याप नेतृत्व जानकार छैन। आयोजक आइक्याप भनिए पनि सम्मेलनको सबै चाँजो पाँजो मिलाउने काम युनिभर्सल पिस फेडरेसनको नेपाल च्याप्टरले गरेको हो। धर्म प्रचार नै मुख्य उद्देश्य भएको कार्यक्रमलाई नेपाल सरकारले ज्यादा महत्व दिएका प्रति प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस, राप्रपा, विभिन्न हिन्दूवादी संघ संस्था लगायत प्रबुद्ध समूहले आपत्ति जनाएका छन्।
युनिभर्सल पिस फेडरेसन UPF को आयोजनामा एसिया पेसिफिक सम्मेलन भइरहेको छ। काठमाडौँमा जारी सम्मेलन धार्मिक अन्तर्राष्ट्रिय गैर सरकारी संस्था INGO को भएको स्पष्ट छ। खास गरी ख्रिस्टियन धर्म प्रचारकको नियतबाट आयोजित सम्मेलनमा विभिन्न देशका राजा रानी, राष्ट्रपति, मन्त्रीसँगै 45 देशका 1500 भन्दा बढी प्रतिनिधि सहभागी छन्। विवादित INGO को कार्यक्रमलाई नेपाल सरकारले अनावश्यक महत्त्व दिएको भन्दै सर्वत्र आलोचना भइरहेको छ। कम्युनिस्ट नेतृत्वको सरकार नै धर्म प्रचारमा लागेको आरोप समेत लागेको छ।
अब नेपाल चाहिँ अहिले धर्मनिरपेक्ष राज्य घोषणा भएको पनि केही वर्ष भयो। हामी धर्मनिरपेक्षताको अभ्यास गरिरहेका छौँ। यस्तो समयमा चाहिँ कुनै पनि धर्मको कार्यक्रमलाई लिएर राज्य नै अग्रसर भएर अगाडि नआइदिएको भए हुन्थ्यो। सबै राज्यलाई सम्मान गर्नुपर्ने राज्य अगाडि आएर चाहिँ अब हाम्रो देशको चाहिँ प्रमुख व्यक्तित्वहरू नै यो कार्यक्रममा अगाडि देखिनु भएको छ। यो चाहिँ राम्रो काम होइन। र जहाँसम्म चाहिँ जिससको छोरी घोषणा गर्ने भन्ने छ, यो त मलाई एकदमै वाहियात लाग्छ।
क्रिस्चियन धर्ममा आधारित भएर कार्यक्रम नगर भनेकै होइन नि, राज्यको संलग्नता हुनु भएन नि। जनतालाई साथी दिएर जनताकोलाई चाहिँ के भन्छ गाडी रोकेर बाटो छेकेर अनि एउटा एनजिओले आइएनजिओले कार्यक्रम गर्ने र अनि त्यसपछि चाहिँ एउटा धार्मिक संस्थाले गरेका कार्यक्रममा राज्यसँगै लाग्ने भन्ने कुरा त राज्यको प्रतिनिधित्व चाहिँ कसरी गर्छ? अर्को कुरा त यो त सरकार कम्युनिस्टको हो नि, कम्युनिस्टको त धर्म हुँदैन। के भन्छ मार्क्सवादी दर्शनको आधारमा चलेको भनेर भन्ने चाहिँ कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ एउटा आइएनजिओको कार्यक्रमको धार्मिक कार्यक्रमको आयोजक बनेर गर्न मिल्छ? यो त मिल्दैन।
यो धर्म प्रचार भन्ने कुरै आफैमा 100% गलत कुरा हो। धर्म व्यक्तिगत कुरा हो। धर्म भन्ने कुरा चाहिँ नि जीवन संस्कार सञ्चालन गर्ने कुरामा आधारित भएर धारण गर्ने कुरासँग सम्बन्धित कुरा हो। यो कुनै अलौकिक परलौकिक ईश्वरीय शक्तिसँग सम्बन्धित कुरा होइन। तर यो अहिले जो गर्न खोजिएको छ ईश्वरीय शक्ति, परलौकिक शक्ति, अलौकिक शक्तिको आगमा सबै कुरा हुन्छ, मेरो शरणमा पर भनेर जुन गर्न खोजिएको छ यो त मानवता विरोधी, विज्ञान विरोधी र अहिलेको आधुनिक समय र सन्दर्भ विरोधी कुराहरू हुन्।
यो संस्थाको चाहिँ निर्माण हुने सन्दर्भमै खास धर्मसँग सम्बन्धित रहेको एउटा अर्गनाइजेसन भएको कारणले त्यो अर्गनाइजेसनले नेपालमा कार्यक्रम गर्नु भनेको चाहिँ नेपालकै कल्चरमा पनि के कुरा हो भन्ने कुरा धेरै एङ्गलबाट उठ्छ।
फरक पर्दैन, इसाईहरूले यसुको कार्यक्रम गर्नु उत्तम छ, तर सरकार लाग्ने, पूर्व प्रधानमन्त्रीहरू लाग्ने, पूर्व मन्त्रीहरू लाग्ने, वर्तमान मन्त्रीहरू लाग्ने, उहाँहरूले व्यक्तिका रूपमा सहभागी हुन सक्नुहुन्छ, राज्यको प्रतिनिधिका रूपमा होइन। तर अहिले त उहाँहरू राज्यको प्रतिनिधिका रूपमा सहभागी हुनुभएको छ। यो धर्मनिरपेक्षताको मान्यताको विरुद्धको कुरा हो।
सुरुमा नेपाल सरकारलाई सम्मेलनको सहआयोजक बनाइएको थियो। विरोधपछि सहआयोजकको सूचीबाट हटाइए पनि नेपालले अति महत्त्वका साथ सम्मेलनलाई साथ, सहयोग र समर्थन गरिरहेको छ, जसको व्यापक आलोचना भइरहेको छ।
अब यसले प्रश्न के देखाउँछ भन्दाखेरि चाहिँ नेपाल सरकारको काम गर्ने तरिका, त्यसको वैचारिक बुद्धि, त्यसको हैसियत हैन र त्यसको सूचना सङ्कलनको विधि चाहिँ कति कमजोर, कति सिद्धान्तहीन हैन र कति चाहिँ लापरवाहपूर्ण रहेछ भन्ने कुरा चाहिँ त्यसले प्रष्ट देखाउँछ। किनकि एउटा धार्मिक संस्थाले गरेको कार्यक्रममा सरकार चाहिँ सहआयोजक बस्ने भने फेरि सरकार सहआयोजक किन बस्ने, एउटा अचम्मको कुरा नि।
एउटा धार्मिक गैर सरकारी संस्थाको कार्यक्रममा सरकारको सक्रिय सहभागिता आफैमा विवादास्पद कुरा हो। सरकारको गतिविधिले स्पष्ट पार्छ कि यहाँ सरकार भन्दा गैर सरकारी संस्था र धर्म प्रचारकहरू शक्तिशाली छन्।
त्यो त नाम त जनतालाई ठग्नका निम्ति कम्युनिस्ट भनेपछि नेपाली जनताले मन पराउँछन् भनेर नाम राखेको कुरा मात्रै हो। त्यसकारण उहाँहरू चाहिँ कुनै कम्युनिस्ट आचरण, कुनै नैतिकता, विचार भन्ने त अब केही पनि बाँकी छैन नि। त्यसकारणले त्यो कोणबाट त यसको खासै अर्थ छैन, यो प्रश्नको पनि खासै अर्थ छैन। उहाँहरू कम्युनिस्ट नै नरहिसकेपछि जे गरे पनि भयो नि, त्यो त अर्कै कुरा भयो। तर कम्युनिस्टको कोणबाट भने होइन, मैले भने चाहिँ एउटा देशको स्थापित सरकार, सरकार त सबैको हो नि त, त्यो सरकारले चाहिँ विधि विधान, नैतिकता, संविधान हैन सबैलाई ख्याल गरेर आफ्नो हैसियत कायम गर्नुपर्ने हो हैन। त्यो हैसियत चाहिँ कायम गर्न सकेन भने।
अहिले नेपाल धर्मनिरपेक्ष राज्य हो। यहाँ जसलाई जुन धर्म मान्न पनि छुट छ, तर सरकार नै धर्म प्रचारमा लाग्नु अस्वाभाविक कुरा हो। एउटा धार्मिक संस्थाले आयोजना गरेको कार्यक्रममा किन यति धेरै राष्ट्रका प्रमुख आउँछन्? किन नेपाल सरकार यसलाई सफलता ठानिरहेको छ? अरू देशले अस्वीकार गरेको विवादित कार्यक्रम गर्न नेपालले किन अनुमति दियो? कोही व्यक्ति वा संस्थाको कस्तो प्रलोभनमा सरकार लोभियो? यो खोजीको विषय हो। यसबारे अहिले नै सबै कुरा बाहिर नआए पनि समयक्रममा पुष्टि हुँदै जाला।
डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदका सदस्य एकनाथ ढकालले यो सम्मेलन त्यति बेला नै नेपालमा गर्ने प्रस्ताव राखेका थिए। तर तत्कालीन परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले विरोध र भट्टराईको अनिच्छाकै कारण सम्मेलन हुन सकेन। त्यसको ठिक 6 वर्षपछि एकनाथ ढकाल सरकारको पूर्ण सहभागितामा विवादास्पद चर्चको कार्यक्रम काठमाडौँमा आयोजना गर्न सफल भएका छन्। चुनाव अगाडि आफू नेतृत्वको परिवार दल एमालेमा विसर्जन गराएका ढकालले नेकपा नेतृत्वसहित प्रधानमन्त्रीलाई रिझाउँदा सम्मेलन आयोजनाको वातावरण बन्यो। ढकाल नेकपाका नेता माधव नेपाललाई सम्मेलनको अध्यक्षता सुम्पिएर नेकपा र सरकारको सहानुभूति बटुल्न मात्रै सफल भएनन्, सरकारलाई नै विवादमा तानेर सम्मेलन गर्न सफल पनि भए। माधव नेपालको प्रत्यक्ष सहभागिताका कारण पनि नेकपा र सरकारले विवादास्पद सम्मेलनप्रति आँखा चिम्लिएको स्पष्ट हुन्छ। तर मुनको सहभागिता र उनले दिने भनिएको आशीर्वादका कारण यो सम्मेलन धर्म प्रचारमै केन्द्रित हुने स्पष्ट छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।